भनिन्छ, जहाँ विज्ञानको अन्त्य हुँदछ त्यहाँबाट आध्यात्मको सुरुवात हुँदछ। म एक इसाई हुँ र मैले विश्वास गरेको परमेश्वर साँच्चै नै जीवित हुनुहुन्छ भन्ने कुराको प्रमाणस्वरूप यो भिडियो तपाईँहरूको बिचमा लिएर आएको छु। कृपा गरिकन यो भिडियोलाई अन्तिमसम्म तपाईँले हेरेर साथ दिनुहोला।
म नानु मगर।
उहाँको नाम हो नानु मगर। जन्मेको 12 वर्ष पुग्दा नपुग्दै हात खुट्टाका जोर्नीहरूमा समस्या देखा पर्न थाल्दछ। जोर्नीहरू दुखेर हिन्डुल गर्न कठिनाई पर्न थाल्दछ। आज निको होला अथवा भोलि निको होला भन्ने आशा गर्दा गर्दै रोगले झन् साह्रो च्याप्न थाल्छ र हिन्डुल गर्न समेत नहुने बनाउँदछ। गाउँघरमा अचम्मको बिराम देखियो। यस्तो कहिले पनि भएको थिएन, कसैलाई भएको थिएन। उहाँको परिवारले उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लानुभयो, अर्थात् घोपा क्याम्पमा लानुभयो। डाक्टरहरूको लामो अनुसन्धान पछाडि रिपोर्ट आउँदछ कि तपाईँलाई मुटु सम्बन्धी रोग लागेको छ।
थाहा भएको चाहिँ 12 वर्षदेखिकै हो।
12 वर्ष उमेरदेखि।
हजुर।
त्यस बेला तपाईँले ग्रहण गरिसक्नु भएको थियो?
हजुर।
उहाँको बुवा आमा लगायत सम्पूर्ण परिवार नै इसाई भएको कारण उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो, साथसाथै दबाई औषधि पनि निरन्तर गर्दै रहनुभयो।
सुरुमा चाहिँ मेरो यस्तो खुट्टाहरूको, हातहरूको, आँखाहरू दुख्थ्यो। अनि त्यत्तिकै।
जोर्नी दुख्थ्यो?
हजुर। अनि केही पनि गर्नु नमिल्ने, टेक्नु पनि नमिल्ने।
यो कुराले परिवार साथसाथै उहाँका आफन्तजनहरूमा एकपल्ट ठुलो त्रास ल्यायो।
त्यहाँदेखि थाहा भएपछि औषधिहरू खाइरहेको थिएँ। अनि मलाई चाहिँ खाइराख्नुपर्छ भनेको थियो औषधि, अनि इन्जेक्सन लगाइरहनुपर्छ भनेको थियो।
प्रार्थनाको साथमा औषधि खाँदै आफ्नो स्वास्थ्यलाई नियन्त्रणमा राखेर उहाँले आफ्नो पढाइ भने कायममै राख्नुभयो। कक्षा 12 सम्मको अध्ययन पुरा गरेपछि उहाँले इस्टर्न बिलिभर्स चर्चद्वारा सञ्चालित चितवन जिल्लामा एक वर्षे बाइबल तालिम पनि लिनुभयो। बाइबल तालिम पश्चात पूर्णकालीन सेविकाको रूपमा प्रभुको काममा निरन्तर लाग्नुभयो। अमेरिकामा बसोबास गर्दै आउनुभएका श्री प्रतिमान राईज्यूसँग विवाह बन्धनमा बाँधिएर केही समय पश्चात उहाँ पनि अमेरिका जानुभयो र यति बेला अमेरिकामै हुनुहुन्छ। अरू बेला भन्दा अलिक भिन्नै र निरन्तर खोकी लागेको कारण माउन्ट क्यारमल हस्पिटलको इमर्जेन्सीमा पुगेपछि डाक्टरले मुटु सम्बन्धी गम्भीर समस्या देखा परेको जानकारी दिए।
पछि इमर्जेन्सी पठाइहाल्यो। अनि
इमर्जेन्सी जानुभयो। इमर्जेन्सी गएपछि के भएन?
त्यसपछि चाहिँ अनि अपरेसन गर्नै पर्छ।
डाक्टरले अपरेसन गर्नै पर्ने भन्ने कुरा बताइसकेपछि श्रीमान श्रीमती त्यसको निम्ति तयार भए। तर डाक्टरले यसै बिचमा उहाँहरूसँग एउटा शर्त भने प्रस्तुत गरेका थिए। त्यो शर्त चाहिँ थियो, यो अपरेसन पश्चात तपाईँ जीवनमा कहिले आमा बन्न सक्नुहुने छैन। हुन्छ भनी स्वीकार गर्नुभन्दा अर्को विकल्प थिएन। मन भारी बनाएर अपरेसन गर्न तयार भएको निर्णय डाक्टरलाई सुनाएपछि 8 घन्टा लामो ओपन हार्ट सर्जरी सफल भयो। हामीले विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुराको साक्षी उहाँ आफैले दिँदै हुनुहुन्छ, गवाई दिँदै हुनुहुन्छ। बाँकी कुरा उहाँकै मुखबाट हामी सुन्नेछौँ। डाक्टरले बच्चा चाहिँ हुँदैन है भनेर सुरुमै क्लियर गरेको थियो होइन त?
हजुर।
तपाईँ के भयो सुरुमा त ग्यास्ट्रिक भएछ क्या भन्ने भयो कि के?
पहिले त थाहा भएन। त्यो समय चाहिँ मेरो फेरि ठिक्क 4-5 दिन भएको थियो औषधि सकेको। त्यही औषधि सकेर होला यस्तो समस्या देखेको भने। अनि वास्तै अब त्यस्तो त केही सोचै भएन कि बच्चा छ भनेर सोच नै आएन। अनि हस्पिटल गएर दबाई फेरि मागेर खान थालेको थिएँ। अनि फेरि र पनि त्यो दबाई खाँदा नि कम भएन।
भन्नाले के कम भएन?
बमिट आउनु खोज्ने, बमिट हुने त्यस्तो हुन्थ्यो।
ए अँ,
अनि एकचोटि चेक गरौँ न त भनेर चेक गर्दाखेरि चाहिँ बच्चा रहेछ।
बच्चा रहेछ।
हजुर।
घरमै चेक गर्नुभयो कि हस्पिटलमै चेक गर्यो?
घरमै पनि गऱ्यौँ, अनि त्यसपछि चाहिँ हस्पिटल गएर हस्पिटलमा पनि गरेको छैन भन्यो।
भनेपछि आज कति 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 महिना भइसक्यो?
4 महिना।
4 महिनाको बच्चा तपाईँको घरमा छ। सबैभन्दा खुसीको कुरा यो हो कि परमेश्वरमा असम्भव भन्ने कुरा छैन, होइन?
हजुर।
तपाईँलाई डाक्टरले बच्चा हुँदैन भन्दाखेरि कस्तो लागेको थियो?
के के सोचाएको थियो त्यो।
कस्तो सोच आएको थियो? एकजना छोरी मान्छेलाई बच्चा हुँदैन अब तेरो जिन्दगीभरि भन्दाखेरि कस्तो हुँदो रहेछ?
त्यस्तो भन्दा चाहिँ अब के भन्नु, हेप्छ होला अरूले जस्तो लाग्थ्यो।
अरूले भन्दा श्रीमानले,
श्रीमान त बुझ्ने नै हुनुहुन्छ, उनीहरूले त त्यस्तो उहाँकै सल्लाह अनुसार गरेको हो, र पनि अरूहरूले चाहिँ के के भन्छ होला जस्तो लाग्थ्यो।
अरू अरू भन्नाले सासूले, अरू कसैले, गाउँले मान्छेले,
होइन, जोसुकैले पनि।
तर त्यो समस्या भएर जान दिनु भएन परमेश्वरले, होइन?
हजुर
अनि श्रीमानले पनि होस् बरु बच्चा नहोस् तिमी मलाई चाहिन्छ भनेर चाहिँ सही गर्नुभयो, मान्नुभयो।
हजुर।
अनि म अर्को ल्याउँदिनँ भनेर तपाईँलाई ढाडस दिनुभयो कि तपाईँले अर्को ल्याउनुहुन्छ होला, के गर्नुहुन्छ होला भनेर त्यस्तो केही डिस्कस भएन?
त्यस्तो त केही भएन।
केही भएन भनेपछि एकदम सहमतिमै भयो सबै कुराहरू।
हजुर।
श्रीमान एकदमै बुझ्ने हुनुभयो।
भन्नुपर्दा तर कसैलाई भनेको थिइनँ यो
मनमा नै चाहिँ प्रार्थना भएको थियो, मलाई चाहिँ हेप्छन् होला, होइन? अनि मान्छेले के भन्छ होला, प्रभु म हेपिएको त तपाईँ चाहनुहुन्न, मलाई दिनुहोस् भनेर प्रार्थना चाहिँ भएको थियो
चाहिँ। तपाईँको इच्छा छ भने चाहिँ दिनुहोस् भनेको थियो। परमेश्वरको इच्छा रहेछ।
रहेछ। डाक्टरले त हुँदैन भनेको छ प्रभु, मलाई त दिनुहोस्, हुनसक्छ भन्ने चाहिँ मनमा आयो, प्रार्थना भयो।
हजुर हजुर।
ल, कस्तो राम्रो कुरा। यही हो नि त, हामीले हरेस खाना डक्टरलाई भन्दा पनि हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित हुन्छ, होइन? तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद। जय मसीह।
जय।